व्यवसायीको तर्क छ, चिसो मौसममा उपभोक्ताले मासु कम उपभोग गर्छन् र उत्पादन पनि कम हुन्छ। केही महिनादेखि खसीको मासुको मूल्यमा वृद्धि भइरहेको छ र कुखुराको मासुको मूल्य त बढेर एक किलोमै 150 रुपैयाँ बढेर 400 पुगेको छ। मासुको मूल्य वृद्धिसँगै ग्राहक दैनिक 30% घटेका छन्।
रेट पनि एकदमै हाई छ। त्यो कारणले पनि अब विभिन्न रोगहरूको कुराले पनि माछा मासु नखानु भन्ने कुराहरू भएको कारणले गर्दा पनि अहिले कस्टमर एकदमै कम छ। सामान पनि छैन होइन, किसानको लागत पनि नउठ्ने भएपछि किसानहरू पनि धेरै गुमिए, कम भयो। अब अहिले आएर त्यो कम भएको कारणले पनि कुखुराहरू जस्तै चल्ला मारे, अन्डा फाले, यी कारणले गर्दा पनि बिचमा जुन अहिले आउनुपर्ने समय हो कि यो अहिले आउनुपर्ने समयमा नआएको कारणले गर्दा पनि अहिले सर्टेज भनौँ न।
तर उपभोक्ताहरू भन्छन्, हरेक हप्ता व्यवसायीले मनलाग्दी मूल्य बढाएका छन्, हप्तामा एक छाक मासु खान पनि नसकिने अवस्था छ।
अब अहिले 405, कोही 440सम्म पनि छ। अलिकति अप्ठ्यारो त अप्ठ्यारो परिहाल्छ। पहिला अब जे होस् आर्थिक अवस्था पनि नेपालमा त्यति साह्रो छैन, अलिक गाह्रै छ होइन। अलिकति अप्ठ्यारो त अप्ठ्यारै परिरहेको छ। पहिला अब हप्तामा दुई तिनचोटि खाइन्थ्यो भने अब अहिले चाहिँ एक बाध्यवश अब त्यो इकोनोमिक तरिकाले पनि हप्तामा एकचोटि दुईचोटि पनि खानुपर्ने अवस्था आएको छ।
भाउ बढ्नु भनेको नराम्रो हो होइन, राम्रो चाहिँ होइन। अब हाम्रो आर्थिकमा पनि अरूभन्दा यस कमै हो। यसमा अब चिकनको भाउहरू बढी भनेर अब बढेको भन्दा पनि गभर्मेन्टबाट बढेको हो कि होइन त्यो पनि हामीलाई थाहा छैन, व्यक्तिले भन्ने हो। आज पसलमा किन्न गयो भने 350 भन्छ, फेरि 2-3 दिन गयो भने 75 भन्छ। कसले बढाएको के गरेको के थाहा हामीलाई होइन। तर आम जनतामा चाहिँ असर परेकै हुन्छ।
बजार अनुगमन नहुँदा मङ्सिर, पुस र माघमा मासुको मूल्य मनलाग्दी बढेको छ र उपभोक्ताको भान्सामा मासुका परिकार घट्दो छ। क्यामेरामा प्रमण डंगोलका साथ अमृता चुन्दाली, काठमाडौँ।